हेलो, नमस्कार। संकाय संस्थानबाट प्रदान गर्ने मानार्थ उपाधिहरू, नयाँ कार्यक्रमहरू थपघट, हेरफेर तथा खारेजी गर्नको लागि प्राज्ञिक परिषदमा, एकाडेमिक काउन्सिलमा सिफारिस कुन निकायले गर्दछ? संकाय वा संस्थानको विद्यापरिषदले, पाठ्यक्रममा विकास केन्द्रले, मलेपले, पनिकाले। संकाय संस्थानबाट प्रदान गर्ने मानार्थ उपाधि र नयाँ कार्यक्रमहरू थपघट, हेरफेर तथा खारेजी गर्नको लागि प्राज्ञिक परिषद एकाडेमिक काउन्सिलमा सिफारिस गर्ने काम विद्या परिषदको हो यो। तसर्थ अप्सन क सही अप्सन हो। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 41 अन्तर्गत विद्या परिषदको काम कर्तव्य अधिकार दिएको छ। यो काम कर्तव्य र अधिकार अन्तर्गत दफा 136 को उपदफा ङमा अध्ययन संस्थान वा संकाय अन्तर्गतका आङ्गिक क्याम्पस नयाँ खोल्न, थपघट, हेरफेर, एकीकरण वा गाभ्न, स्थानान्तरण गर्न, विघटन प्राज्ञिक परिषद सिफारिस पठाउने भन्ने छ। तसर्थ यसको सही अप्सन हो अप्सन क। परिच्छेद त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 परिच्छेद 41 विद्या परिषदको काम कर्तव्य अधिकार, दफा 136 विद्या परिषदको काम कर्तव्य अधिकार ऐन र नियमको अधीनमा रही विद्या परिषदको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। क अध्ययन संस्थान वा संकाय अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसमा शिक्षण, प्रशिक्षण र अनुसन्धान सम्बन्धी कार्यक्रम नयाँ खोल्ने, थपघट, हेरफेर, समायोजन, खारेज गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस पठाउने। अप्सन दफा 136 को कले पनि अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसको शिक्षण, प्रशिक्षण, अनुसन्धान सम्बन्धी नयाँ कार्यक्रम खोल्ने र थपघट, हेरफेर, समायोजन गर्ने सिफारिस कसले पठाउँदो रहेछ त? विद्या परिषदले पठाउँदो रहेछ। यहाँ के भनेको थियो? मानार्थ उपाधिहरू र नयाँ कार्यक्रमहरू भनेको थियो हैन। यहाँ कार्यक्रमको कुरा गर्यो दफा कले र उपाधिको कुरा कुन दफाले गर्छ? ख अध्ययन संस्थान संकाय अन्तर्गतका आङ्गिक क्याम्पस नयाँ खोल्न, थपघट, हेरफेर, एकीकरणमा गाभ्न, स्थानान्तरण गर्न र विघटन गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। प्राज्ञिक परिषदले विद्यार्थी भर्नाका लागि निर्धारण गरेको योग्यताको आधारमा विद्यार्थी प्रवेशका लागि न्यूनतम आवश्यकता छनौटको आधारमा प्रक्रिया तोक्ने। ग प्राज्ञिक परिषदले तोकेको शिक्षण स्तरको आधारमा विद्यार्थीले पदपूर्ति गर्नुपर्ने न्यूनतम हाजिरी प्रतिशत एक शैक्षिक वर्षबाट अर्को शैक्षिक वर्षमा अथवा शैक्षिक वर्षको एक खण्डबाट अर्को खण्डमा प्रवेश पाउन विद्यार्थीले पुर्याउनु पर्ने शैक्षिक आवश्यकताहरू निर्धारण गर्ने। मानार्थ उपाधिहरू, प्रश्नमा के भनेको थियो? उपाधिहरू भनेको थियो हैन। यस त्यसकारण दफा उपदफा क, ख र ङ र मानार्थ उपाधिहरू नयाँ कार्यक्रम खोल्न, थपघट र हेरफेर गर्न र खारेज गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। ज्ञान प्रविधि तथा विज्ञान वा शैक्षिक तथा राष्ट्रिय विकासको क्षेत्रमा मौलिक योगदान दिएका विशिष्ट व्यक्तिहरूले आफ्ना अध्ययन संस्थान वा संकायसँग सम्बन्धित उपाधि प्रदान गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। उत्कृष्ट योग्यता एवं अत्यन्त सराहनीय स्थान प्राप्त गरेका तथा अति प्रशंसनीय योगदान गरेका विशिष्ट व्यक्तिहरूलाई आफ्नो अध्ययन संस्थान वा संकायसँग सम्बन्धित उपाधि प्रदान गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस पठाउने। सञ्चालन गर्न पाउने शैक्षिक कार्यक्रम स्पष्ट तोकी निजी क्षेत्रका क्याम्पस महाविद्यालयलाई स्थायी सम्बन्धन प्रदान गर्ने सम्बन्धमा प्राज्ञिक परिषदमा सिफारिस गर्ने। विशेष समितिको राय लिई अध्ययन संस्थान वा संकायसँग सम्बन्धित विषयको पाठ्यक्रम निर्धारण, अनुमोदन तथा संशोधन आदि गर्न प्राज्ञिक परिषदमा सिफारिस पठाउने। अध्ययन संस्थान वा संकायको शैक्षिक कार्यक्रमसँग सम्बन्धित परीक्षाको किसिम तोक्न, हेरफेर गर्न, परीक्षा सम्बन्धी शर्तहरू र अन्य व्यवस्था गर्न परीक्षा सम्बन्धी निकाय मार्फत सिफारिस पठाउने। अध्ययन संस्थान वा संकाय अन्तर्गतको शैक्षिक कार्यक्रमसँग सम्बन्धित अध्ययन, अध्यापन वा अनुसन्धान गरिने विषयमा भर्ना हुन चाहिने न्यूनतम योग्यता र आधार तोक्न सिफारिस पठाउने। आङ्गिक क्याम्पसमा सञ्चालन हुने वा सञ्चालन भएका शैक्षिक कार्यक्रमका निमित्त चाहिने पूर्वाधारहरू र सुविधाहरू निर्धारण गर्ने र तिनको मूल्याङ्कन गर्ने। अध्ययन संस्थान वा संकाय अन्तर्गतका शैक्षिक कार्यक्रमको निमित्त चाहिने न्यूनतम शिक्षक, सरसामान र सुविधाहरू निर्धारित गर्न प्राज्ञिक परिषदमा सिफारिस गर्ने। अध्ययन संस्थान वा संकाय अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा सञ्चालित शैक्षिक तथा अनुसन्धान सम्बन्धी कार्यक्रमको मूल्याङ्कन गर्ने र त्यसको आधारमा कारबाही गर्ने तथा तत्सम्बन्धी प्रतिवेदन प्राज्ञिक परिषदमा पठाउने। आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पस र विषय समिति र अन्य शैक्षिक निकायबाट प्राप्त शैक्षिक नीति, योजना र कार्यक्रम सम्बन्धी प्रस्ताव उप विचार गरी आवश्यक कारबाही वा सिफारिस गर्ने। विषय समितिलाई आवश्यक निर्देशन र मार्गनिर्देशन दिने। प्राज्ञिक परिषदबाट प्राप्त निर्देशन पालना गर्ने। सभा, कार्यकारी परिषद, प्राज्ञिक परिषद, उपकुलपति वा शिक्षाध्यक्षले मागेका वा आफूले उचित ठानेका कुरामा सुझाव वा प्रस्ताव पठाउने र विद्या परिषदको स्थायी समिति गठन गर्ने। विश्वविद्यालयका अन्य नियम र कार्य व्यवस्थापन प्रणालीमा वा सम्बन्धित पदाधिकारीबाट तोकिएको अन्य काम गर्ने। प्रत्येक तहमा भर्ना हुने विद्यार्थी सङ्ख्या निर्धारण र स्वीकृतिको लागि कार्यकारी परिषदमा सिफारिस गर्ने। विद्या परिषदले निर्देशन पालना गर्नुपर्ने बाध्यता प्राज्ञिक परिषदले दिएको निर्देशन पालना गर्नु विद्या परिषदको कर्तव्य हुनेछ। दफा 138 वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुपर्ने व्यवस्था। विद्या परिषदको काम कारबाहीको वार्षिक प्रतिवेदन प्रत्येक वार्षिक आर्थिक वर्ष व्यतीत भएको 3 महिनाभित्र सुझाव र सिफारिस सहित दिनको प्राज्ञिक परिषदमा प्रस्तुत गर्नेछ। त्यसपछि दिनले प्राज्ञिक परिषदमा प्रस्तुत गर्नेछ। त्यसपछि लगत्तै बस्ने विद्या परिषदले बैठकमा सो प्रतिवेदनबारे दिनले जानकारी गराउनु पर्नेछ। ओके, संस्थान र संकाय र संस्थानबाट प्रदान गर्ने मान्यता उपाधि, नयाँ कार्यक्रम, थपघट, हेरफेर र खारेजी गर्नको लागि प्राज्ञिक परिषद सिफारिस कसले गर्छ त भन्दा त्रिभुवन विश्वविद्यालय सङ्गठन शैक्षिक प्रशासन सम्बन्धी नियमको परिच्छेद 41 को दफा 136 विद्या परिषदको काम कर्तव्य अनुसार कसले गर्छ? विद्या परिषदले गर्छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you. That is now. Bye bye.